भन्न चाहनुहुन्छ? लगातार दुईचोटि हामी रनरअप भयौँ, आउँदो दिनमा चाहिँ के छ, कसरी बढ्छौँ हामी, ती फ्यानहरूलाई हजुरको सल्लाह सुझाव के भन्न चाहन्छु, यति भनिदिनु पर्यो।
होइन, ठिक छ। फ्यानहरूले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, फर्स्ट इयर पनि सेकेन्ड इयर पनि अहिले पनि सपोर्ट गर्नुभएको छ। सो हामी चाहिँ हारेका छैनौँ। जस्तै अब फाइनलमा पुगेर पनि अब ब्याड लक एउटा म्याच हारिरहेछौँ, त्यो यसरी सोच्नु पर्दाखेरि हाम्रो हातमा थिएन, जस्तै ब्याड लक थियो र नेक्स्ट इयर पनि हामी त्यही अनुसारले खेल्छौँ र फ्यानले हामीलाई अभियसली सपोर्ट गर्छ। Thank you.
वर्षको एक्सपिरियन्स के रह्यो, अटोमोबाइल र क्रिकेटको सम्बन्धलाई उहाँले कसरी देख्नुभयो, कसरी हेरिरहनु भएको छ र ओमोडा र उहाँको जुन सहकार्य छ त्यो सहकार्य चाहिँ तपाईँका लागि कति प्रतिफल भयो र कम्पनीले के प्रतिफल पायो जस्तो लाग्छ?
Thank you. एकदमै राम्रो गर्नुभएको छ। जस्तै अब एनपिएलमा अब जस्तै म्यान अफ the सिरिजलाई कहाँ राख्नु भएको छ, त्यो एकदमै धेरै धन्यवाद दिन चाहन्छु पहिला त जेको एन्ड ओमोडालाई। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लेयरहरूलाई पनि एकदमै मोटिभेट भएको छ, किनभने अब सिरिज जित्नलाई पनि अब त्यो पर्फर्मेन्स गर्नलाई पनि प्लेयरहरू एक्साइटेड हुन्छ, किनभने सिरिज छ गाह्रो भनेर। र अनि जुन जस्तै गाडी अहिले म चलाइरहेको छु एक सालदेखि, एकदमै राम्रो छ, त्यसको फिचर्सहरू सबै एकदमै राम्रो लागिरहेको छ मलाई। त्यही नै, thank you. छौँ र त्यसपछि चाहिँ स्किलमा सर आउनुहुन्छ, कोच सर, अनि त्यसपछि चाहिँ स्किलमा हामी वर्कआउट गर्छौँ र ओभरअलमा अब सबैजना जुन एनपिएल खेलेपछि जुन एउटा सेपमा छ सबैजना राम्रो गरिरहेको छ। होपफुली हामी यो वर्ल्ड कपमा राम्रो गर्नेछौँ। अब
जस्तो दीपेन्द्र ओमोडा जुन ब्रान्ड एम्बेसडर हुनुभयो नि तपाईँ गत सिजन पहिलो सिजनमा, त्योदेखि यहाँसम्मको एक वर्षको जर्नी कस्तो रह्यो, योलाई कसरी समराइज गर्नुहुन्छ त्यो ओमोडासँगको एक्सपिरियन्स?
एकदमै राम्रो अहिलेसम्म चलिरहेछ। उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। जस्तै एज अ ब्रान्ड एम्बेसडर नभएर एज अ फ्यामिली जस्तै कुरा गरिराख्नुहुन्छ, जता पनि अब सबै कुरा हेरिराख्नुहुन्छ, एकदमै राम्रो छ।
क्याप्टेन रोहितलाई मेरो प्रश्न, तपाईँले जसरी यो सिजन होइन लिएर कतिको एक्साइटेड हुनुहुन्छ र टिमको तयारी चाहिँ कसरी अगाडि बढिरहेको छ, के के कुराहरू केही परिवर्तन हुन्छ कि हुन्न, नयाँ खेलाडीहरूले कतिको अपर्च्युनिटी पाउने सम्भावना छ?
हजुर, अब भनौँ न वर्ल्डको जुनसुकै कुनामा खेले पनि सपोर्ट चाहिँ हामीलाई भइरहेको हुन्छ होइन, जहाँ खेले पनि सपोर्ट गर्नुहुन्छ उहाँहरूले। र अभियसली इन्डियामा भइसकेपछि चाहिँ झन् नजिक पनि भयो र धेरै भनौँ लार्ज नम्बरमा आउनु भन्ने विश्वास पनि छ मलाई। र एक हिसाबले हामीलाई सजिलो पनि हुन्छ, किनभने अलिकति भनौँ न कन्डिसन वाइज पनि सिमिलर छ नेपालभन्दा, इन्डिया र नेपाल अलिक सिमिलर छ। सो त्यसमा चाहिँ अलिक सजिलो हुनसक्छ हामीलाई। र अब T20 अब टिमको कुरा गर्दाखेरि अब त्यही अब धेरै जस्तो इन्टरभ्यूमा भनिसकेको छु, ड्रास्टिक चेन्जेसहरू एकदमै भनौँ न चेन्जेसहरू त हुँदैन होइन। अभियसली अब टिमको रिक्वायरमेन्टलाई लिएर, त्यहाँको कन्डिसनलाई लिएर मेबी हुनसक्छ एक दुईवटा अथवा हुन पनि सक्दैन। सो I don't know के हुन्छ। सो त्यो चाहिँ अब हप्ता 10 दिनपछि नै थाहा हुन्छ सबै कुराहरू। But still as a team चाहिँ जित्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र त्यसकै लागि हामी जान्छौँ।
Thank you so much.
3 वर्षको कन्ट्र्याक्ट हो, त्यही हो। त्यो बाहेक अब अरू के भन्ने? डिटेल 3 वर्षको कन्ट्र्याक्ट हो as a brand ambassador of Omoda and Jaecoo. त्यो बाहेक अब अरू फाइनेन्सियल टर्म्स अब के यहाँ के पब्लिकमा के भन्ने?
यो ज्याकोको राइडलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु, किनभने अघि दिपिदाले भने जस्तो फिचर्स वाइजदेखि लिएर सबै कुरा चाहिँ एकदमै इन्क्रेडिबल, एकदमै राम्रो छ। र हेर्दाखेरि पनि अब ग्राउन्डमा हेर्दाखेरि पनि एकदमै भनौँ रमाइलो लागिरहेको थियो हेर्दाखेरि गाडी पनि। सो अभियसली अहिलेसम्म चलाएको छैन, बट स्टिल अब एकदम एक्साइटेड छु यो ओमोडा ज्याको गाडी चलाउनलाई, र त्यही हो।
अलिकति यो आजको कन्ट्र्याक्टभन्दा बाहिरको क्वेसन, T20 world कपको प्रिपरेसनलाई लिएर केही दिनभित्र हामीले टिम अनाउन्स गरिसक्नु पर्नेछ। अब World Cup, behalf of the World Cup हाम्रो प्रिपरेसन कस्तो हुँदैछ क्याप्टेन?
हजुर, अब लास्ट 2 दिन भयो अब प्रिपरेसन स्टार्ट गरेको। अहिले चाहिँ हामी फिटनेसमा बढी ध्यान दिइरहेछौँ। त्यसपछि चाहिँ बिस्तारै 1 विक 10 डेज भइसकेपछि चाहिँ अब स्किलमा जान्छौँ। र preparation wise last 1 week चाहिँ रेस्ट थियो एनपीएल पछि चाहिँ, अनि त्यसपछि 2 दिन भयो स्टार्ट गरेको र सबैजना राम्रो देखिराख्नु भएको छ, सेफमा देखिराख्नु भएको छ, फिट हुनुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा। र अब आउने दिनहरूमा एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि, किनभने वर्ल्ड कप छ, त्योभन्दा अगाडि प्रिपरेसन हामी अब इन्डिया श्रीलङ्का कहाँ जान्छौँ फिक्स छैन त्यो, अनि त्यसपछि चाहिँ वर्ल्ड कप।
सेम क्वेसन हाम्रो भाइस क्याप्टन।
जितेको दिन आफ्नो बुवा आमा होइन, दिदी भिनाजु सम्भवतः को को हुनुहुन्थ्यो, त्यो मेरो ड्रिम कम ट्रु जस्तो भयो भनेर यहाँले भन्नु पनि भएको थियो त्यतिखेर पनि होइन। त्यो फिलिङ अलिकति सेयर गरिदिनु न, कस्तो थियो बुवा मम्मीलाई सँगै कारमा राखेर त्यो जितेको कारमा घुमाउँदाखेरि, त्यो ग्राउन्ड परिक्रमा गर्दाखेरि, अहिले पनि यहीँ अगाडि हुनुहुन्छ बुवा आमा होइन, कस्तो फिल भइरहेको छ?
अभियसली हजुरले भने जस्तो त्यति बेला मैले भनेको थिएँ ड्रिम कम ट्रु मोमेन्ट थियो मेरो लागि, किनभने एज अ यङ्स्टर चाहिँ सबैको विस हुन्छ होइन कार चलाउने होइन, सो त्यो दिन चाहिँ फुलफिल भयो र त्यो फुलफिल हुनको लागि I think मेरो प्यारेन्ट्सहरूको ठुलो योगदान थियो त्यसमा होइन। सो उहाँहरू पनि त्यति बेला त्यहीँ हुनुहुन्छ ग्राउन्डमा, सो त्योभन्दा राम्रो र राम्रो कुरा केही हुन सक्दैन मेरो लागि, किन ग्राउन्डमा पनि हुनुहुन्थ्यो, म्याच पनि जित्यौँ, कार पनि जितेँ। So I think best moment थियो मेरो लागि, मेरो लाइफको। र अहिले पनि उहाँहरू हुनुहुन्छ यहीँ, सो एकदम खुसी लाग्छ किनभने सानोदेखि सपोर्ट गर्नुभएको थियो र त्यो कुरो भनौँ न सानोदेखि सपोर्ट गर्नुभयो, त्यो कुरा अचिभ गरेँ मैले एज अ क्रिकेटर र सबै कुरा मिलेको छ जस्तो लाग्छ मलाई र एकदम खुसी लागिरहेछ।
जस्तो लुम्बिनी लायन्सले कप जितिसकेपछि अहिले चाहिँ ट्रफी टुर भइरहेको छ होइन, त्यो पललाई यहाँले सम्भवतः मिस गरिरहनु भएको छ, त्यो कुरालाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब धेरैजनाले मेसेज पनि गरिरहनु भएको छ मलाई आउनु भएन भनेर। अब नेसनल क्याम्पमा छु, अब एउटा न एउटा कुरा मिस हुन्छ अभियसली, सो होपफुली अब लास्टमा एन्डमा चाहिँ हामी जान्छौँ होला लुम्बिनी, हामी तिनजना, सो त्यति बेला चाहिँ सबैसँग भेट हुन्छ। I am truly honoured today to stand here as the member of SPG Automobiles family. र यो वर्ष चाहिँ as a Lumbini Lions team हाम्रो लागि एकदमै राम्रो र इन्क्रेडिबल इयर थियो इन एनपीएल। Not only यो एनपीएल सिजन 2 जितेर मात्र होइन, but the way we played this season, I think that was very incredible. किनभने if you have watched Lumbini Lions, सुरुमा चाहिँ we are standing at the bottom of the table, but the way our boys played throughout the tournament, I think that was very incredible, and the attitude they carried of never giving up in the situations where it was hard for us to qualify for the playoffs. I think all the staffs and everyone played really well. And in that case, being for myself, being electrifying player of the tournament, I think as a young boy and player, it was a dream for me to buy a car or to ride a car. So I think it is only possible because of SPG Automobiles family, because 2 वर्ष अगाडि कसैले मलाई भनेको भए कार हुन्छ man of the series or player of the tournament car हुन्छ एनपिएलमा, I could not have believed it, but the way SPG Automobiles family have contributed in NPL, biggest credit to Mr. Sandeep Sarda, Mr. Gaurav Sarda, and all entire Sarda family and SPG family. Biggest shout out to all of you. And I'm also very excited to join my teammate and Dai, Dipi Dai, in this journey. And the theme of Omoda Jaecoo of Driven by Champions, I think we both will give our best to inspire the coming generation and give our best. And thank you so much for having me here, and good luck to all. Thank you.
Thank you so much, Rohit sir. Now,